गर्नुहुन्छ। आज खानामा के छ सानी, यसो मिठो मिठो पकाऊँ न, त्यसो गरे कसो होला गर्नुहुन्छ।
प्रियङ्काजीको अनि त्यसपछि तपाईँ र उहाँहरूको ग्रुपको एउटा फोटो चाहिँ अलिकति भाइरल भएको थियो भनौँ न। सो त्यो फोटोजलाई भिडियोलाई लिएर चाहिँ टीका टिप्पणीहरू भएका थिए।
उहाँ फर्स्ट टाइम प्रेग्नेन्ट हो, एक्साइटेड हुनुहुन्छ होइन, उहाँको लागि पनि खुसी भइदिउँ, खुसी नभए पनि त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिउँ भनेर चाहिँ भन्छु।
Okay, your crush from this film industry?
Upcoming star Dhiraj Magar. Fantasy Hollywood.
Okay, your dream?
My dream Hollywood. सबले वा वा भनेर ताली पनि बजाउनु भएको थियो अनि म चाहिँ पुरा एकदमै खुसी भएर नदेखिकन स्टेजको तारमा अल्झेर भाङडाङ भुडुङ लडेँ। I'll be alright, यो मुटु पहिले पनि टुटेकै हो। केही कतै पटक चाहिँ जिन्दगीमा चाहिँ कतिपय भुल मेरो पनि भयो र कतिपय भुल प्रेमीको पनि भयो र
नमस्ते सबैजनालाई, मेरो चाहिँ यो शुक्रबार गीत रिलिज हुन गइरहेको छ है, पक्कै पनि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ इन्टर नेपाल। म छु अस्मिता केसी र आज मसँग हुनुहुन्छ multi talented guest. She is a model, singer and actress Paramita RL Rana. मायाको भुल शुक्रबार रिलिज हुन गइरहेको छ। सो हजुरले कोहीसँग माया बसाइसकेपछि त्यो माया चाहिँ भुल जस्तो महसुस भयो तपाईँलाई?
जानी जानी चाहिँ यो भुलमै खुट्टा टेक्न लगाएको जस्तो त्यो गल्ती चाहिँ भएन होइन, तर केही कतै पटक चाहिँ जिन्दगीमा चाहिँ कतिपय भुल मेरो पनि भयो र कतिपय भुल प्रेमीको पनि भयो र त्यही सबै एक्सपिरियन्स एक कट्ठा गरेर चाहिँ यो गीत निकालेको छु मैले।
ओके, हजुरको लागि चाहिँ यो मायाको अर्थ के हो त?
मेरो माया भनेको एउटा मात्रै छँदै छैन खास गरी है। अब मेरो लागि माया भनेको चाहिँ अन्डरस्ट्यान्डिङ हो एक त होइन, अनि त्यसपछि कम्युनिकेसन पनि हुन्छ, अनि सेल्फलेस लभ, इगो नभएको माया, अनि एकअर्काप्रति जहिले पनि केयर गर्ने, सानो सानो कुरा ख्याल राख्ने, अनि ओभरअल त्यो मान्छेलाई के मनपर्छ के मन पर्दैन त्यो सबै ध्यान राखेर त्यो मान्छेलाई कसरी खुसी बनाउनु दिने। So happiness, love, a happy not love sorry, happiness, understanding, zero ego, communication, अनि धेरै धेरै छ माया भनेको मेरो लागि चाहिँ।
ओके, यो मायामा भुल चाहिँ कसरी हुन्छ?
मायामा भुल मा चाहिँ इगोले जस्तो लाग्छ है। अब इगो अनि एकचोटि राम्ररी कुरा नगरेर लाइक त्यही आफूलाई के चित्त बुझेको छैन त्यति बेला नै अन्तर्वार्ता भइहालेको जस्तो लाइक गरिहाल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। गरेन भने चाहिँ त्यही सानो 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 कुरा ठुलो भएपछि अनि एकैचोटि पड्केर अनि छुट्टिने, झगडा पर्ने त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। र इगो र मिसकम्युनिकेसन अनि त्यही नै लाग्छ मलाई चाहिँ मेन कुरा।
ओके, मायाको भुलको बारेमा पछि पनि हामी कुरा गर्ने नै छौँ। हजुर निकै मिमिक्रीहरू पनि गर्नुहुन्छ है?
अलिअलि।
हजुरको पछिल्लो समय चाहिँ मिमिक्री गरेको भिडियोजहरू चाहिँ भाइरल भएको थियो। सो त्यो मध्ये चाहिँ हजुरको लाइक फेभरेट क्यारेक्टर चाहिँ के हो कार्टुनको गर्नुभएको?
मलाई मुमिनको स्टिङ्की मनपर्छ एकदमै।
ओके, दर्शकले पनि धेरै डिमान्ड गर्नुभएको छ, थोरै त्यो क्यारेक्टरको मिमिक्री गरिदिनु।
स्टिङ्कीको एकछिन है, सास फेर्छु म।
That's fine.
नमस्ते सबैजनालाई, मेरो चाहिँ यो शुक्रबार गीत रिलिज हुन गइरहेको छ है, पक्कै पनि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला।
ओके, हजुरको आफ्नो अफिसियल च्यानलबाट यो गीत रिलिज हुँदैछ है। सो पछिल्लो समय धेरैवटा एक्ट्रेसेसहरूले चाहिँ आफ्नो च्यानल खोल्नुभएको छ, युट्युब च्यानल खोल्नुभएको छ। Who is your favourite?
मलाई करिश्मा मानन्धर।
करिश्माजीको हेर्नुहुन्छ? ओके, सो उहाँको भिडियोजहरूबाट चाहिँ इन्फ्लुएन्स हुनुहुन्छ कि लाइक उहाँको भिडियोजहरूमध्ये चाहिँ के रिलेटेड चाहिँ मनपर्छ?
उहाँ सबै एकदमै ओपन होइसिन्छ होइन, सबै बाहिर घुमेकोदेखि लिएर कामको बिटिएसदेखि लिएर राम्ररी बोलेर राम्ररी सम्झाउनुहुन्छ अनि कस्तो हेरौँ हेरौँ जस्तो लाग्छ कि, अनि फुल भिडियो स्किप नगरिकन हेर्छु कि म जहिले पनि।
ओके, सो युट्युब च्यानल खोल्छु भन्ने थट चाहिँ कहाँदेखि आयो?
मेरो खास गरी दुई कति मेरो युट्युब च्यानल धेरै अगाडिदेखि नै थियो, सायद म 20-21 वर्षदेखि नै खोलेको, because गायन क्षेत्रतिर पहिल्यैदेखि इन्ट्रेस्टेड, अनि पहिला इङ्ग्लिस कभर सङ्ग्सहरू पनि गर्थेँ। अनि ठ्याक्क क्लास 10 पास भएपछि नै खोलेको हो। अनि त्यहाँ एक दुईवटा कभर राखेको थिएँ मैले मेरो च्यानलमा, अहिले चाहिँ डिलिट गरिसकेँ, because त्यति बेला आफै आफै साथीसँग रेकर्ड गरेर खिचेको नि त, त्यस्तो प्रोफेसनल देखाएको थिएन। अनि त्यसपछि चाहिँ अनि मेरो फर्स्ट गीत क्विन 2 वर्ष अगाडि, अनि 2 वर्ष अगाडिदेखि चाहिँ प्रपर प्रोफेसनल वेमा चाहिँ परमिता र युट्युब च्यानल चाहिँ अगाडि बढाएँ।
ओके, सो हजुरले चाहिँ मिमिक्रीहरू पनि कति धेरै पोस्ट गर्नुभयो, पछि चाहिँ सेलेक्टेड राखेर चाहिँ अरूहरू चाहिँ डिलिट गर्नुभएको छ है?
होइन, मैले राखेको छु नि हरिवंशजीको। अनि
दुईवटा मात्रै देखेँ, तर हजुरको कतिवटा चाहिँ भाइरल पनि भएको थियो, लाइक धेरैले सेयर गर्नुभएको थियो हजुर। अनि त्यहाँनिर कमेन्ट्सहरू पनि आएको थियो, पढ्नुभएको थियो?
पढाएको थिएँ, सबैलाई एकदमै रमाइलो लागेको थियो, अझै गर्नु अझै गर्नु भनेर भनिरहेको थियो। मलाई चाहिँ अझै गर्नु मन लाग्छ, तर खै आफूलाई हाँस उठ्छ कि।
त्यो कति टेक लिनुहुन्छ त गर्नु?
म कोही कोही बेला चाहिँ यसरी नै एक टेकमै बोलिदिन्छु, अनि कोही कोही बेला चाहिँ 2 3, ए यो त सुनेन त्यो जस्तै सुन्नुपर्छ, अनि फेरि त्यो कार्टुन क्यारेक्टरको स्वर सुन्छु, अनि फेरि आफू त्यो गर्छु कि ट्राई गर्छु।
ओके, आदरणीय हरिवंश आचार्यजीको गर्नुभएको थियो, थोरै उहाँकै गरिदिनुहोस् न त।
उहाँ त मेरो फेभरेट नै हो है, महजोडी सानो बच्चैदेखि हेर्दै आएको, उहाँको कमेडी बेस्ट लाग्छ, नेपालकै बेस्ट कमेडियन्सहरू लाग्छ मलाई उहाँ चाहिँ। अनि उहाँको एउटा हरिबहादुर भन्ने क्यारेक्टर थियो जुन होइन, त्यो चाहिँ मेरो सबभन्दा फेभरेट। अनि हरिबहादुरले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि गर्नुहुन्छ, हाँसिहाल्छ कि, अनि यसो भन्नुहुन्छ, अनि आज खानामा के छ साउनी, यसो मिठो मिठो पकाऊँ न, त्यसो गरे कसो होला गर्नुहुन्छ।
कस्तो रमाइलो के। यो भाइरल भएपछि चाहिँ हजुरको मिमिक्रीहरू धेरै भाइरल हुँदाखेरि चाहिँ अलिअलि नराम्रो कमेन्ट्सहरू पनि आएको थियो, लाइक हुन्छ नि पागल भनेर कसैले कमेन्ट गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब यसो हो होइन, अब रमाइलो गरेको होइन, अब लकडाउनको बेलामा चाहिँ के के भयो भन्दाखेरि सबैजना घरमै, यो सेकेन्ड लकडाउन चाहिँ सबैलाई एकदमै असर गरेको थियो, कतिजना चिन्ने मान्छेहरू पनि बित्नुभयो। मैले चाहिँ यसो गरेर जे होस् अलिकति भए पनि, एकदम अलिकति भए पनि यसो खुसी गरिदिउँ न हाम्रो मानिसहरूलाई, हुन्छ नि हाम्रो अडियन्सलाई भनेर मात्रै हो। अब उहाँले अब हाम्रो जनताहरूले जसरी हेर्नुहुन्छ त्यसरी लाइक धेरै जस्तो त पोजिटिभ कमेन्ट नै आयो, त्यो नेगेटिभ कमेन्ट त जहिले पनि आइरहेकै हुन्छ। सो मलाई चाहिँ त्यति माइन्ड गर्दिनँ।
ओके, सो भाइरलको कुरा हुँदैछ, हजुर लिमीको स्टुडियो त्यो ओपनिङ पार्टीमा पनि जानुभएको थियो, अटेन्ड गर्नुभएको थियो, त्यहाँनिर चाहिँ हजुरहरूले स्न्यापहरू जति लिनुभएको थियो नि एक दुईवटा चाहिँ अलिकति भाइरल भएको थियो होइन प्रियङ्काजीको, अनि त्यसपछि तपाईँ र उहाँहरूको ग्रुपको एउटा फोटो चाहिँ अलिकति भाइरल भएको थियो भनौँ न। सो त्यो फोटोजलाई भिडियोलाई लिएर चाहिँ टीका टिप्पणीहरू भएका थिए, कतिको थाहा छ हजुर?
ए हो, मलाई थाहा नै छैन भएको थियो।
ओके, के भन्नुहुन्छ दर्शकलाई, हुन्छ नि कति कम्फर्टेबल कसरी भएको होला यताउति भन्नुहुन्छ होइन, अनि अब उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, उहाँको लागि चाहिँ उहाँ चाहिँ अलिक विवादमा पर्नुभएको छ भनौँ न, त्यो बिकिनीको सुट जुन गर्नुभएको छ नि त्यो कुरालाई नेगेटिभली लिने दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
हामी अहिले मोडर्न जमानामा छौँ होइन, त्यो पहिला अब छोरी मान्छे भएर सहेर यताउता भन्ने जमाना गइसक्यो। अहिले सबैले सकेसम्म ओपन माइन्डेडली नै चिजहरू हेर्नुपर्छ होइन। उहाँ फर्स्ट टाइम प्रेग्नेन्ट हो, एक्साइटेड हुनुहुन्छ होइन, उहाँको लागि पनि खुसी भइदिउँ, खुसी नभए पनि त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिउँ भनेर चाहिँ भन्छु।
ओके, अनि कम्फर्टेबलको कुरा आएको थियो, कसरी एक्सप्लेन गर्नुहुन्छ त्यो कुरालाई?
मलाई त उहाँ त जे भए पनि मभन्दा धेरै सिनियर हो होइन, अनि उहाँलाई चाहिँ मैले चिनेको धेरै अगाडि, सायद मै टिनेजर हुँदाखेरि 18-19 हुँदाखेरिदेखि नै चिनेको प्रियङ्का दिदीलाई चाहिँ। अनि त्यति बेलादेखि नै दिदी दिदी भन्दै आएको, त्यो कम्फर्टेबल चाहिँ थियो। उहाँले कहिले पनि मलाई त्यस्तो अप्ठ्यारो चाहिँ फिल गराउनु भएन, जहिले पनि बहिनी भनेर माया गर्नुहुन्छ अहिले पनि।
ओके, उहाँको भिडियोजहरू हेर्नुहुन्छ?
हेर्छु।
ओके, सो अब अरू अरू कुरा गरौँ होइन, अलिकति आज रमाइलो कुराकानी पनि हुन्छ। मैले चाहिँ थोरै इयर्स थिङ है दर्शकले अब हजुरको बारेमा अझ बढी थाहा होस् भनेर यो सेगमेन्ट लिएको छु। Your favourite actor?
ला, एउटा मात्रै छैन नि त, एउटा मात्रै भन्नुपर्ने हो? हो,
एउटा मात्रै भन्नुपर्ने। फेभरेट भनेपछि लाइक अमङ अल हुन्छ नि, त्यो चाहिँ एकदमै।
फेरि धेरै फेभरेट हुनुहुन्छ। मलाई एउटा फेभरेट छान्नु पऱ्यो भने म को भन्ने, हाम्रो नेपाली फिल्डबाटै चुज गर्नु पऱ्यो भने चाहिँ म सौगात मल्ल भनौँ।
Your favourite movie?
मेरो प्रेमपिण्ड।
Your favourite singer?
मेरो फेभरेट सिङ्गर भन्ने अहिलेको मेलना राई भनौँ, साह्रै मिठो लाग्छ उहाँको स्वर।
Okay, your crush from this film industry?
Crush त खासै त्यस्तो छैन। क्रस भएन भने के भन्ने?
पक्कै पनि कोही त अट्र्याक्टिभ लाग्छ होला।
अट्र्याक्टिभ त हाम्रो हिरोहरू धेरै हुनुहुन्छ नि, ह्यान्डसम ह्यान्डसम हिरोहरू।
अमङ देम एउटाको नाम लिनु पऱ्यो भने?
हाम्रो upcoming star Dhiraj Magar.
Okay, your most embarrassing moment?
मेरो म लाइक पहिलादेखि नै गीत गाउँथेँ होइन, अनि हाम्रो चाहिँ ठ्याक्कै क्लास 10मा एसएलसी हुँदाखेरि चाहिँ मलाई स्टेज ब्यान्ड पर्फर्मेन्स गर्न पर्थ्यो क्या त्यो हाम्रो एसएलसी सकेको भ्यालिडिक्टरी सेरेमनीमा। अनि त्यहाँ चाहिँ एकदमै राम्ररी गीत गाएँ, अनि सबले वा वा भनेर ताली पनि बजाउनु भएको थियो। अनि म चाहिँ पुरा एकदमै खुसी भएर नदेखिकन स्टेजको तारमा अल्झेर भाङडाङ भुडुङ लडेँ सबै स्टुडेन्ट्स पेरेन्ट्सको अगाडि। त्यो चाहिँ अहिलेसम्म बिर्सिन सकेको छैन।
Okay, your funniest moment?
Funniest धेरै छ, लाइक फर इक्जाम्पल अब अहिले इन्टरभ्यू दिँदा दिँदै पनि म चाहिँ एकदमै हँसिलो, एकदम हाँस उठ्छ कि बारे सानो सानो कुरा पनि। अनि इन्टरभ्यू दिँदा दिँदै पनि केही हाँस उठ्यो भने म खितिति हाँसिहाल्छु। So me being a funny person, मलाई हरेक कुरा देखे पनि हाँस उठ्छ। अब को कोले त जिस्काउँछन् पनि, के हो कुखुराको सुली देखे पनि हाँस्ने, बाख्राको पुच्छर बाङ्गो देखे पनि हाँस्ने, यो प्याम त के हो भन्नुहुन्छ, तर म त्यस्तै नै छु।
Okay, your favourite politician?
Politics चाहिँ I don't follow, अनि मलाई खासै त्यस्तो इन्ट्रेस्ट पनि छैन, त्यही भएर फेभरेट्स नै हुनुहुन्न कोही पनि।
Okay, haters त कोही हुनुहुन्छ कि?
हेटेस्ट पनि मलाई त्यो हेट वर्ड नै एकदम स्ट्रङ लाग्छ, I don't hate anyone.
Okay, पोलिटिक्सलाई follow गर्दिनँ भन्नुभयो, बट अहिलेको हाम्रो पिएम को हुनुहुन्छ थाहा छ होला नि है?
Sher Bahadur Deuba.
यो पोलिटिसियनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यति फलो त गर्नु हुँदैन रहेछ है हजुरले, तर त्यही पनि उहाँहरूले गरेको कामहरू अलिअलि त थाहा हुन्छ होला। What you have to say?
अब युवाको कुरा सुनिदिनु भयो भने चाहिँ के भन्छु भन्दाखेरि अब जे होस् अलि आफू सिनियर पोजिसनमा भए पनि अब आफूभन्दा अलिक जुनियर पोजिसनमा चाहिँ अलिक यङ्स्टर्सहरू ल्याउँ, because यङ्स्टर्सहरूकोमा चाहिँ नयाँ जोस जागर अनि इन्टेलिजेन्सहरू हुन्छ, जुन कि हाम्रो नेपालले अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ यङ्स्टर्सहरू अगाडि ल्यायो भने।
Okay, your fantasy?
Fantasy Hollywood.
Okay, your dream?
My dream Hollywood.
Dream is to be an actress of Hollywood. Okay, हजुरलाई लाइक धेरैजनाले अब एज अ एक्ट्रेस देख्नुभएको छ, एज अ मोडल देख्नुभएको छ, एज अ सिङ्गर पनि देख्नुभएको छ, हजुरलाई चाहिँ के कुराले चाहिँ बढी चिनिन पाए हुन्थ्यो जस्तो हुन्छ?
मलाई सुरु त मोडलिङबाटै गरेँ। मोडलिङ गर्दाखेरि पनि चिन्नु त हुन्थ्यो, नचिन्ने त होइन, तर मुभी गरिसकेपछि चाहिँ मलाई म्याक्सिमम् अल ओभर नेपालबाट चाहिँ एउटा पहिचान भयो मेरो सिनेमा खेलेपछि, मेरो फर्स्ट डेब्यु मुभी चपली हाइट 2बाट। अनि सिङ्गिङबाट पनि अब अलरेडी एक्टिङबाट थाहा पाएपछि अब एक्ट्रेस टर्न सिङ्गर भनेर चाहिँ अझै धेरैजनाले थाहा पाउनुभयो। सो पहिला मोडलिङ गर्दा चाहिँ काठमाडौँकोमा चाहिँ अलिअलि फेमस थिएँ, पपुलर थिएँ, तर मुभी गरेपछि चाहिँ अल ओभर नेपालमा चाहिँ एउटा जे होस् पहिचान भयो एउटा नायिकाको रूपमा भनौँ न।
ओके, अहिले रिसेन्टली हजुरको चोरिदेऊ चोरिदेऊ यो गीतमा धेरैजनाले टिकटक पनि बनाउनु भएको छ, एकदमै हजुरको त्यो म्याग्निफिसेन्ट भोइस छ भनौँ न, सबैलाई मन पर्दै आइरहेको छ, थोरै त्यो गीत गाइदिनु न।
हस्। चोरिदेऊ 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 लाउन मलाई, रेशमी रेशमी अङ्गालोले अङ्गालोले बेरिदेऊ मलाई, दुनियाँलाई हामी हरायौँ भनिदेऊ, पिरतीको नौलो नौलो नमुना बनिदेऊ है।
ओके, वाउ, साँच्ची नै एकदमै राम्रो छ गीत। अनि अब सिङ्गरहरूले चाहिँ अहिले पछिल्लो समय चाहिँ टार्गेट चाहिँ टिकटकलाई गर्नुहुन्छ क्या आफ्नो गीत प्रमोट गर्नको लागि भनौँ न, हजुरले चाहिँ के छ त्यसको लागि हुन्छ नि थट्सहरू?
टिकटक त अभियसली अहिलेको चल्दो बल्दो यो सामाजिक सञ्जालमा एकदमै टप भनेको टिकटक नै हो होइन। पहिला इन्स्टाग्राम थियो अनि खास गरी म फर्स्ट फर्स्ट मोडलिङ सुरु गर्दा फेसबुक थियो, त्यसपछि इन्स्टाग्राम आयो, अहिले टिकटक छ। टिकटक चाहिँ होल वर्ल्ड वाइड नै एकदमै अहिले फेमस भयो कि। सो मेरो पनि गीत आएपछि अभियसली म पक्कै पनि टिकटकमा अपलोड गर्छु, अनि त्यहाँ पनि अब एक्टिङ होस् या डान्स होस् गरिदिनु होला भन्ने मेरो भन्न चाहन्छु।
Okay, who is your favourite TikToker?
मलाई त कति धेरै ट्यालेन्टेड हुनुहुन्छ, म आफै दङ्ग पर्छु कि कसरी ट्रान्जिसन गर्ने, कसरी एडिट गर्ने भनेर। मलाई सबैभन्दा मनपर्ने चाहिँ हाम्रो अविनाश हुनुहुन्छ, उहाँले चाहिँ एकदमै ग्रिन स्क्रिन धेरै खेलाउनुहुन्छ अनि मार्भलको हिरोहरू बनेर के के गर्नुहुन्छ कि रमाइलो। अनि केटीमा चाहिँ मलाई सिम्पल मनपर्छ।
Okay, सो यदि हजुरलाई चुज गर्नु पऱ्यो भने टिकटक अर इन्स्टाग्राम?
ला, म चुज गर्नु पऱ्यो भने त इन्स्टाग्राम नै चुज गर्छु, because मेरो पहिल्यैको यति वर्षहरूदेखिको पिक्चर्सहरू छ होइन। अनि सो इन्स्टाग्राममा भिडियो रिल्स पनि छ, भिडियो पनि बनाउनु मिल्छ, फोटो पनि हाल्नु मिल्छ, सो इन्स्टाग्राम।
ओके, सो प्यामजीलाई चाहिँ एउटा दर्शकले चाहिँ टोलरेन्स क्यापेसिटी छैन पनि भन्नुहुन्छ। हजुरले पोस्ट गर्नुहुन्छ केही कुरा अनि त्यो कसैले अलिकति नराम्रो केही भनिदिनु भयो भने डिलिट पनि गर्नुहुन्छ। सो त्यो के साँचो हो?
होइन, यस्तो हुन्छ, अब मान्छे भनेपछि पर्फेक्ट हुँदैन है, धेरै फ्लज हुन्छ मान्छेमा, कोही पनि there is no one's perfect भन्ने एउटा कोट पनि छ नि होइन। त्यही एउटा मान्छेलाई अब गिजाएर जिस्काएर कोट्टाको कोट्टा गरिनु ओइ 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 गरिराख्यो भने लगातार 1-2 वर्ष त्यो मान्छे कुनै न कुनै दिन पड्कि नै हाल्छ है। जतिसुकै सोझो होस् या इन्टेलिजेन्ट होस्, त्यो मान्छे कुनै न कुनै दिन पड्किन्छ। अनि मलाई पनि कोही कोही बेला एकदमै प्रेसर भएको बेलामा पड्किएँ, अनि पड्केपछि अब त्यही के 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 भयो भयो। अनि सोसियल मिडियाको त्यही भन्छु कि म जहिले पनि राम्रो पनि हो नराम्रो पनि हो कि, स्पेसली आर्टिस्टहरूको लागि। अब राम्रोमा चाहिँ हामी आफैले आफैलाई हाम्रो सोसियल मिडिया थ्रु फोटोहरू राखेर मेरो यो मुभी आउँदैछ है, मेरो यो गीत आउँदैछ भनेर सेल्फ प्रमोसन प्लेटफर्म पनि भयो। अनि नराम्रोमा चाहिँ अब there are certain people we'd have to deal with होइन, तर अब यस्तो पेसै यस्तो छानेका छौँ होइन, अब सबैले राम्रो भनिदियोस् भनेर पनि म भन्दिनँ, because त्यो त पोसिबल पनि छैन, अनि त्यो चाहँदा पनि चाहँदिनँ कि त्यो अब भगवान्लाई त सबैले नमन पराउने हो भने हामी त मान्छे, so I'm like okay with it.
प्यामले चाहिँ धेरै कुराहरू फेस गरेको छ लाइफमा है, अनि फेस गर्दा गर्दै पनि आफूलाई यति स्ट्रङ बनाएर एउटा ठुलो इन्टरनेसनल पेजेन्टमा पनि पार्टिसिपेट हुनुभयो, मिस युनिभर्स। अनि कस्तो थियो त एक्सपिरियन्स? अनि सबैजनाले चाहिँ अब हजुरलाई चाहिँ एउटा हुन्छ नि एक्जाम्पलको रूपमा लिनुहुन्छ, you're very strong भन्नुहुन्छ। सो के भन्न चाहनुहुन्छ?
त्यही हो, जिन्दगीमा धेरै अब्सटिकल्सहरू आउँछ होइन, बाधनाहरू आउन सक्छ, तर त्यो भन्दैमा गिभअप चाहिँ नगरौँ होइन। कतिपय यो मेन्टल हेल्थको पनि कुरा आउँछ कि हामी युवाहरूमा चाहिँ यो जेनेरेसनमा चाहिँ कति कुराले हामीलाई पेलिरहेको हुन्छ, प्रब्लम दिइरहेको हुन्छ, अनि कतिजनाहरू सुसाइड पनि गर्नुहुन्छ कि। र मेरो त्यो एउटा गीत लेखेको थिएँ मैले अन्धकार भन्ने, त्यो अन्धकार त्यसको बारेमा पनि थियो कि मेन्टल हेल्थको बारेमा थियो। तपाईँलाई केही कुराले एकदमै चित्त बुझेको छैन, चित्त दुखिरहेको छ, कोहीसँग तपाईँले कुरै गर्न सक्नु हुँदैन भने पनि तपाईँ थेरापी जानुहोस् भनेर भन्छु कि। थेरापी म पनि गएको हो होइन, तर हाम्रो चाहिँ थेरापी चाहिँ के भन्छ भन्दा नेपालमा चाहिँ ए यो त पागल रहेछ अनि पागल थेरापी गयो भनेर भन्छ। खास गरी त्यस्तो होइन कि फिजिकल हेल्थ पनि इम्पोर्टेन्ट हो, तर त्योभन्दा धेरै इम्पोर्टेन्ट मेन्टल हेल्थ हो। हामीले चाहिँ मेन्टल हेल्थको रोग देख्दैन नि त, त्यही भएर हामी लाइटली लिन्छौँ, तर मेन्टल हेल्थ भएन भने मान्छेको लाइफ नै एकदमै बर्बाद नै भएर जान्छ कि। सो मेन्टल हेल्थलाई एकदमै प्रायोरिटी राखेर होइन, आफूलाई जे गाह्रो भइरहेको छ कसैलाई पनि सेयर नगरेर पनि थेरापिस्टमा चाहिँ गएर सेयर गरौँ। हेल्पलाइन्सहरू छ होइन, गुगलमा सजिलैसँग पाइन्छ, गाह्रो भयो भने उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ लाइफको बारेमा, अब यस्तो गर यस्तो उसो गर भनेर। जे होस् गिभअप चाहिँ गर्नु हुँदैन। अब सपना हुन्छ मान्छेको होइन, यहाँ पुग्नु छ त्यहाँ पुग्नु छ भन्ने, यो सानो सानो बाधा अडचनहरूले चाहिँ मान्छे यो मान्छेले त्यो मान्छेले केही भन्दैमा चाहिँ गिभअप चाहिँ नगरौँ भनेर चाहिँ त्यो चाहिँ मेरो suggestion.
Okay, you have been there.
Yes.
So अब हजुरको यो बाहेक अरू के के प्रोजेक्टहरू छन् त?
मेरो म चाहिँ अब फर्मर मोडल हुनको कारणले चाहिँ अब एउटा नयाँ मोडलिङ कन्टेस्ट आइरहेछ होइन, भोक्स एनपी भनेर, त्यहाँ चाहिँ म एज अ अफिसियल कोरियोग्राफर हुन्छु र त्यहाँ चाहिँ म अब नयाँ मोडल्सहरूलाई वक गर्नु, पोज कसरी गर्ने यताउता भनेर सिकाउँछु। र एउटा वेब सिरिज पनि छ अन the way, गीत पनि छ, अब यो रिलिज हुनु बित्तिकै अर्को गीत पनि सुटिङमा गइहाल्छौँ पोखरामा। सो जे होस् सेड्युल अलिक बिजी बिजी नै छ भनौँ।
आफ्टर सो लङ भनौँ है।
हजुर हजुर, हजुर, यस।
Okay, you are back again. Okay, so अब मेरो क्वेसन चाहिँ हजुरको मुभिजहरूको पनि कुरा गरौँ। हजुरले 3-4वटा मुभी गरिसक्नुभयो, एकदम मन पराउनु भएको छ एज एन एक्ट्रेस पनि। हजुरको चाहिँ तेलुगु मुभी पनि डेब्यू हुने भन्ने कुरा थियो, त्यो चाहिँ के भयो त? थोरै अपडेट दिनु न।
यो चाहिँ हैदराबादमा गएर कन्ट्र्याक्ट पनि साइन भइसकेको, एडभान्स पनि लिइसकेको र ठ्याक्कै कोभिड हामीले चाहिँ यो पुरै ट्राभल गर्नु पर्थ्यो कि थाइल्यान्ड ट्राभल गर्नु पर्थ्यो अनि युके ट्राभल गर्नु पर्थ्यो, पुरै ट्राभलिङ थियो कि अल ओभर। अनि हैदराबादमा चाहिँ खालि 30% मात्रै थियो सुटिङ, अनि पुरा ओभरअल ट्राभल गर्ने भएर ठ्याक्क कोभिड पनि भइदियो। सो यो चाहिँ अहिले पोस्टपोन नै छ र जब अब फेरि म उड्न लागेको हुन्छु म पक्कै पनि सोसियल मिडियामा पोस्ट गर्छु।
ओके, Very soon I hope है त्यो प्रोजेक्ट पनि सक्सेसफुल होस्। र अब you're back again है, अब नयाँ गीत आउँदैछ मायाको भुल, यसमा को को हुनुहुन्छ कास्ट अनि थोरै यो गीतको बारेमा भनिदिनुहोस् र एट the and यही गीत गाएर चाहिँ we will end है।
हस् हुन्छ। सो यो गीतमा चाहिँ म छु, हाम्रो नयाँ डेब्युटेन्ट आशिष केसी हुनुहुन्छ, करुणा श्रेष्ठजी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एकदमै रमाइलो भयो चुज गरेर। I'm so glad कि उहाँ पर्फेक्ट कास्ट भयो कि दुईजनाले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ होइन। र अब यो गीत चाहिँ यही शुक्रबार बेलुकी साँझ 6 बजी चाहिँ मेरो युट्युब च्यानल परमिता राणाबाट अपलोड हुन गइरहेको छ र त्यही हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो गीत क्विनलाई पनि धेरैले मन पराइदिनु भएको थियो र त्यसको लागि म धेरै धेरै धन्यवाद। मायाको भुललाई पनि त्यसरी नै माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। Thank you.
Okay, थोरै यही गीत गाएर एन्ड गरौँ।
मायाको भुलको एउटा लाइन चाहिँ के छ भन्दाखेरि, दिए जुन माया तिमीलाई यदि आफैलाई दिएको भए, no, I'll be alright, यो मुटु पहिले पनि टुटेकै हो। No, I'll be alright, यो मुटु मैले जोडेकै हो।
Okay, you are all right, right? Okay, thank you for giving your time and best wishes from our side. Thank you.